एक घन्टा बस्छ तुम्हारा धौ धौ हुन्छ। कोही 10 बजे आउँछ, कोही 11, कोही 12 वटा अप्ठ्यारो हुन्छ। त्यो चेतना चाहिँ 10 बजे पुग्यो। ठ्याक्क 10 बजे आएपछि सबैमा फोन गरेँ हामीले 11-12 बजे हाल्यो। ल सबैमा मेरो नमस्कार। म महिला सबै चिन्ना होइन हो, मेरो नाम कस्तुरी नायक। अब स्वयंसेविका भन्ने त मलाई थाहै छ। सबै महिला आमाहरूले आइदिएकोमा म खुसी छु। धन्यवाद सबैलाई। तथा प्रजनन अधिकारहरू यिनमा के छ कि बाँच्न पाउने अधिकार, व्यक्तिगत स्वतन्त्र र सुरक्षाको अधिकार, सबै प्रकारका भेदभावदेखि मुक्त रहने अधिकार, गोपनीयताको अधिकार, स्वतन्त्र विचार राख्न पाउने अधिकार, सूचना र शिक्षा प्राप्त गर्न पाउने अधिकार र विवाह गर्न नगर्ने अथवा परिवार बसाउने नबसाउने सम्बन्धी निर्णय गर्ने अधिकार र जीवन तथा रोज्न पाउने अधिकार, जीवन साथी रोज्न पाउने अधिकार र बच्चा पाउने र नपाउने अथवा कहिले र कति पाउने विषयमा निर्णय गर्न पाउने अधिकार, स्वास्थ्यको हेरविचार र सुरक्षाको अधिकार अनि वैज्ञानिक प्रगतिबाट लाभान्वित हुने अधिकार र भेला हुने र सहभागिताको अधिकार र पीडा र दुर्व्यवहारबाट मुक्त रहन पाउने अधिकार हो। सांस्कृतिक समाज तथा यौनिकताको दुई तिनवटा। हरेक समाजमा यौनिकता सम्बन्धी सामाजिक, सांस्कृतिक र मूल्याङ्कनता विश्व अन्धविश्वास र परम्परा, चालचलन आदि हुन्छ र यौनिक सम्बन्धहरूलाई समाजले आफ्नै ढङ्गले परिभाषित गर्ने हुन्छ र मानिस एक सामाजिक प्राणी भएको कारण समाजबाट अलग भएर बस्न सक्दैन। हाम्रो समाजमा यौन समस्याहरूलाई लुकाउने र खुलेर कुरा गर्न स्थिति नभएकाले असुरक्षित अवस्थाका कारण यौनिक व्यवहारहरू बढिरहेका छन्।